सङ्घको चाहिँ माननीय मन्त्रीज्यूले आइजिपीको जिउरो थुत्ने कुरा गर्नुभयो अरे, त्यो पनि म राख्न चाहन्छु। यो पनि रोचक नै विषय छ र यो पनि गण्डकी प्रदेशबाटै आउनुभएका माननीय सञ्चारमन्त्रीले राख्नुभयो र उहाँ एउटा बौद्धिक व्यक्तिको रूपमा हामीले चिन्छौँ। यस्ता शब्दहरूको प्रयोग सबै चाहिँ पूर्व आइजिपीहरूले वक्तव्य पनि निकालेको हामी सुन्न आयौँ। यस्ता प्रकारको उटपट्याङ कामहरू गरेर के गर्न खोज्दै हुनुहुन्छ? त्यसो भएको हुँदाखेरि यस्तो प्रकार असभ्यता, यस्तो प्रकारको चाहिँ अस्थिरतातिर राज्यलाई लिएर जाने र देशलाई सुशासन समृद्धिको प्रक्रियाबाट यस प्रकारका चाहिँ शब्द र संस्कृतितिर लिएर जाने हो भनेदेखि सुखी नेपाली र समृद्ध नेपालको नारा फगत चाहिँ नारा मात्रै हुनेछ। त्यस कारणले म भन्न चाहन्छु, फरक प्रसङ्गमा हो, यस प्रकारका विषयहरू कसरी उठान भएर सम्बन्धित पक्षलाई चाहिँ बोलाएर छानबिन गरेर भय गरेको के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
व्यक्तिगत रूपमा सरकारको प्रवक्ताले ती शब्द प्रयोग गर्न मिल्दैन र सरकारले नै प्रधानमन्त्रीले भन्न लाउनु भयो भन्ने त मैले त्यस्तो आरोप लगाउन चाहन्न, तर अलिकति हामी बहुमत छौँ, जे गरे पनि हुन्छ नि त भन्ने कुराको आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामी त बहुमत छौँ, संविधान पनि जता लगाए पनि हुन्छ, जे बोले पनि हुन्छ, जता जे गरे पनि हुन्छ भन्ने जो सोच चाहिँ बनाउन खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन।